नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको पहिलो खेलमा जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीच शनिबार प्रतिस्पर्धा हुँदैछ। कोशी प्रदेशको प्रतिनिधित्व गर्ने विराटनगर र मधेस प्रदेशको प्रतिनिधित्व गर्ने जनकपुर प्रतियोगितामा सुखद सुरुवातको अपेक्षासहित मैदानमा उत्रिनेछन्। नेपाली राष्ट्रिय टोलीका ओपनर अनिल कुमार शाहको कप्तानीमा रहेको जनकपुर विदेशी खेलाडी र नेपालका युवा खेलाडीहरूको कारण सन्तुलित देखिन्छ। जनकपुरले विदेशी खेलाडीका रूपमा न्युजिल्यान्डका जिमी निसम, अमेरिकाका जोसुवा ट्रम्प, अमेरिकाकै मोहम्मद मोहसिन, लाहिरु मिलान्था, इङ्ल्यान्डका अलराउन्डर बेन माइक र क्यानाडाका हर्ष ठाकरलाई टोलीमा अनुबन्ध गरेको छ। न्युजिल्यान्डका निसम विश्व क्रिकेटमा परिचित अनुहार हुन्। उनले न्युजिल्यान्डका लागि टेस्टदेखि टी20 खेलको लामो अनुभव बटुलेका छन्। बायाँ हाते ब्याटर निसमसँग आइपिएल, बिबिएल र द 100 लगायतका विश्वचर्चित फ्रेन्चाइज लिगहरू खेलेको अनुभव छ, जुन अनुभव नेपाल प्रिमियर लिग एनपिएलमा पनि देख्न पाइनेछ। यस्तै दायाँ हाते ब्याटर ट्रम्पले अमेरिकी Premier League T20, Central Texas League T20 लगायतका खेल खेलिसकेका छन्। श्रीलङ्कामा जन्मिएर अमेरिकाबाट क्रिकेट खेल्दै आएका मिलान्था विकेट किपर तथा ब्याटर हुन्। अमेरिकी घरेलु लिगको राम्रो अनुभव बटुलेका उनीसँग नेपाली मैदानको समेत अनुभव छ। जनकपुरले यसअघि टोलीमा अनुबन्ध गरेका पाकिस्तानी खेलाडी सोएब मकसुद भने फिटनेसमा समस्या आएपछि एनपिएलबाट बाहिरिएका छन्। उनी बाहिरिएसँगै जनकपुरले इङ्ल्यान्डका अलराउन्डर बेन माइकलाई अनुबन्ध गरेको हो। जनकपुरमा विदेशी खेलाडीसँगै नेपालका अर्का ओपनर आसिफ शेख, ललित नारायण राजवंशी, रूपेश सिंह, अरनिको यादव, शुभ कंसाकार, तुलबहादुर थापा, किशोर महतो, शेर मल्ल, हेमन्त धामी र आकाश त्रिपाठी टोलीमा छन्। जनकपुरलाई नेपाली राष्ट्रिय टोलीकै पूर्व प्रशिक्षक पुबुदु दासानायकेले प्रशिक्षण दिइरहेका छन्। नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउन मद्दत गरेका दासानायके जनकपुरलाई पनि उपाधि दिलाउने लक्ष्यमा छन्। दासानायकेकै प्रशिक्षणमा नेपालले सन् 2014मा विश्वकपको यात्रा तय गरेको थियो। सन् 2011देखि 2015सम्म नेपाली टोली सम्हालेका दासानायकेले क्यानाडाको क्रिकेटलाई पनि नयाँ उचाइमा पुर्याउन भूमिका खेलेका छन्। अनुभवी र खेलाडीको क्षमता अनुसार परिचालित गर्न सक्ने दासानायकेको प्रशिक्षणमा जनकपुरले उपाधि जित्ने लक्ष्य राखेको छ। जनकपुरको प्लेइङ 11को कुरा गर्नुपर्दा आसिफ शेख र अनिल कुमार शाह ओपनरको भूमिकामा हुनेछन्। उनीहरू दुवैजना नेपाली राष्ट्रिय टिमका समेत ओपनर हुन्। अनिल आक्रामक ब्याटिङ गर्छन् भने आसिफ इनिङलाई गहिराइमा लैजान सक्षम ओपनर हुन्। त्यसपछि 3 नम्बरमा सम्भवतः लाहिरु मिलान्था हुनेछन्। उनी विकेट किपर समेत हुन्। यद्यपि जनकपुरसँग विकेट किपिङका लागि थुप्रै विकल्प छन्। आसिफ र अनिल पनि विकेट किपिङ गर्ने गर्दछन्। चौथो नम्बरमा जनकपुरले जोसुवा ट्रम्पलाई उतार्न सक्नेछ। आक्रामक ब्याटिङका साथै पेस बलिङ गर्न सक्षम उनी अलराउन्डर हुन्। 5 नम्बरमा अरनिको यादव खेल्न सक्छन् भने छैटौँ नम्बरमा जिमी निसमले फिनिसरको भूमिका निर्वाह गर्न सक्नेछन्। सातौँ नम्बरमा बेन माइक र आठौँ नम्बरमा रूपेश कण्डेल हुनेछन्। नौ नम्बरमा किशोर महतो, दशौँमा शेर मल्ल र 11औँमा हुनेछन् ललित राजवंशी। स्पिन बलिङको जिम्मेवारी ललित, रूपेश र शेर मल्लले सम्हाल्नेछन् भने पेस बलिङमा जिमी निसम, बेन माइक र किशोर महतो छन्। आवश्यक पर्दा जोसुवा ट्रम्प पनि विकल्पमा हुनेछन्। अर्कोतिर विराटनगर किङ्स पनि एनपिएलमा सुखद सुरुवात गर्ने योजनामा छ। नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान सन्दीप लामिछाने एनपिएलमा विराटनगर किङ्सको कप्तान हुन्। सन्दीपसँग विश्वका थुप्रै फ्रेन्चाइज लिग खेलेको अनुभव छ, जुन अनुभवलाई सन्दीपले विराटनगरमा प्रयोग गर्नेछन्। विराटनगरले विदेशी खेलाडीमा ओमानका अकिब इलियास, स्कटल्यान्डका क्रिस सोल, न्युजिल्यान्डका मार्टिन गुप्टिल, क्यानाडाका निकोलस क्रिटोन र अफगानिस्तानका इस्मत आलमलाई अनुबन्ध गरेको छ। एनपिएलका लागि नेपाल आउनेमा विश्वचर्चित मार्टिन गुप्टिल पनि एक हुन्। उनले एकै खेलमा दोहोरो शतक हान्दै विश्व कीर्तिमान समेत बनाएका थिए। अनुभवी विदेशी खेलाडीलाई अनुबन्ध गरेको विराटनगर एनपिएलमा सुरुवातदेखि नै आक्रामक रूपमा देखिने योजनामा छ। विराटनगरको टोलीमा सन्दीपसँगै राष्ट्रिय टोलीका अनुभवी खेलाडी लोकेश बम, प्रतीश जीसी, बसिर अहमद, राजेश पुलामी मगर, जितेन्द्र कुमार मुखिया, अनिल खरेल, दीपक बोहरा, सुभाष भण्डारी, नरेन भट्ट र मृणाल गुरुङ छन्। विराटनगरले अक्सनमा प्रतीश जीसी र लोकेश बमलाई सर्वाधिक समान 15 लाख रुपियाँमा खरिद गरेको थियो। एनपिएल सुरु हुनु अघि नै विराटनगरको हौसला बढाउनका लागि टोलीले उपाधि जिते कोशी प्रदेश सरकारले 30 लाख रुपियाँ दिने घोषणा गरिसकेको छ। विराटनगरको सम्भावित प्लेइङ 11को कुरा गर्नुपर्दा मार्टिन गुप्टिल र लोकेश बम ओपनरको भूमिकामा हुनेछन्। दुवै आक्रामक ब्याटर हुन्, जसले पावर प्लेको भरपूर फाइदा उठाउन सक्छन्। तेस्रो नम्बरमा अकिब इलियाज खेल्न सक्नेछन् भने चौथो नम्बरमा निकोलस क्रिटन उपयुक्त हुन सक्छन्। राजेश पुलामी पाँचौँ नम्बरमा आएर खेल्न सक्छन् भने छैटौँ नम्बरमा नरेन भट्टले फिनिसरको भूमिका पाउनेछन्। सातौँ, आठौँ र नौ नम्बरमा प्रतीश जीसी, बसिर अहमद र सन्दीप लामिछाने आउन सक्नेछन्। त्यसपछि क्रिस सोल र 11औँ नम्बरमा जितेन्द्र मुखिया हुनेछन्। विराटनगरको बलिङ लाइनअप बलियो बनेको छ। पेस बलिङमा क्रिस सोल, जितेन्द्र मुखिया र प्रतीश जीसी छन्। स्पिनरको भूमिकामा सन्दीप लामिछानेलाई बसिर अहमद, राजेश पुलामीले साथ दिनेछन्।